फेरि पनि हामी आइसकेका छौँ कार्यक्रम के छ नेपाल लिएर। तपाईँ मेरो भेट बिहान 10 बजेको कान्तिपुर डायरी पछाडि 11 बजेसम्म विस you all the बेस्टमा भएको थियो। र यो आइतबार एभ्री सन्डे म दुईवटा प्रोग्राममा तपाईँसँग रहने गर्दछु र अहिले यो मेरो दोस्रो प्रोग्राम आजको लागि कार्यक्रम के छ नेपाल। अबको झन्डै 2 घण्टासम्म हामी रहनेछौँ। रेडियो कान्तिपुरमा बज्ने गर्दछ 1 बजेको कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म हरेक दिन शनिबार बाहेक फरक फरक प्रस्तुताको साथमा। र अहिले पनि चाहिँ मान्छे म त्यही छु महेश, तर टेक्निकली हेल्प गर्ने मित्र चाहिँ चेन्ज हुनुभएको छ बिहानको भन्दा। अहिले दिपकजी हुनुहुन्छ, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ। नम्बर पनि चाहिँ त्यही छ 55 41 905 5541905 मा हामीलाई फोन गर्नुहोस्। फोन गर्ने साथीहरूले आज पनि हामीसँग मिठा मिठा गीतहरूको लिस्ट रहेको छ, सुमधुर गीतहरू, रमाइला गीतहरू, र ती गीतहरू मध्येबाट कुनै पनि एउटा गीत चाहिँ सुन्न अनि सुनाउन चाहनुहुन्छ भने फटाफट फोन डायल गर्नुहोस् अनि फेसबुकमा पनि मेसेज पठाउनुहोस्। तपाईँले एकैछिनमा हामी रेडियो कान्तिपुरको फेसबुक पेजमा एउटा सानो छोटो स्टेटस अपडेट गरिसके पछाडि तपाईँको मेसेजहरू यहाँबाट पढ्नेछौँ तपाईँले पठाउनु भएको खण्डमा। त अहिले भने चाहिँ लागौं आजको लागि तयार गरिएका गीतहरूको क्लिप्स सुन्नतर्फ। ओके, यो रहेको थियो आजको लागि हामीले तयार गरेका गीतहरू र गीतहरूको क्लिप्स सुनाइसकेका छौँ। भने चाहिँ यी गीतहरू मध्ये कुनै पनि एउटा गीत सुन्न सक्नुहुन्छ तपाईँ आफ्नै चोइसमा, आफ्नै आवाजमा चाहिँ फरमाइस गर्न सक्नुहुन्छ, तपाईँले छान्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। आज कार्यक्रम के छ नेपालको लागि पहिलो कलरसँग कुराकानी गर्ने बेला भइसकेको छ। को हुनुहुन्छ? बिहानकै मित्र हुनुहुन्छ या नयाँ हुनुहुन्छ? सुन्दैछौँ उहाँको आवाज हामी। हेलो,
नमस्ते दाइ।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म चाहिँ नयाँ नै भन्नुपर्छ हौ, पार्वती खत्री पारू हो, न्यु रोडदेखि।
आजको लागि चाहिँ नयाँ हुनुहुन्छ।
हजुर, पक्कै पनि।
अनि के गर्दै हुनुहुन्छ यति बेला तपाईँ?
बसिरहेको दाइ, ड्युटीतिरै छु भन्नुपर्छ हौ।
तपाईँको ड्युटीको बारेमा हामीलाई कहिले पनि भन्नु भएन है तपाईँले। भन्नुहोस् न त, के काम गर्दै हुनुहुन्छ यति बेला?
पसल हो दाइ।
ए, के को पसल हो?
हाम्रो कपडा जुत्ता चप्पल सबै छ भन्नुपर्छ।
कहाँनिर हो? अब विज्ञापन गरिहाल्नुहोस्, हामी पनि आउनु पर्यो अब।
न्यु रोड हो दाइ। हजुर, welcome छ, आउनु न।
ल साँच्चै के नाम छ?
हजुर, नाम चाहिँ नभनौँ न।
ए हो र, अनि त्यसो कसरी थाहा भएन त हामीले अनि?
नाम भन्यो भने सबै साथीहरू फेरि आउनुहुन्छ नि त।
ल, अनि तपाईँको व्यापार व्यवसाय बढ्छ नि त नि अनि,
होइन?
होइन?
हजुर,
ल ठिक छ। अनि कस्तो छ त व्यापार व्यवसाय?
ठिकै छ दाइ, राम्रै छ। अब अहिलेसम्म त चलिरहेछ भन्नुपर्छ, खासै अहिले चाहिँ छैन, हल्का हल्का छ भन्नुपर्छ।
ए हल्का हल्का मात्रै भइरहेछ।
हजुर।
अनि कुन कुन ब्रान्डको चाहिँ बेच्नुहुन्छ त? एकदमै चलेको होला नि त तपाईँको पसलमा त ब्रान्डहरू पनि, होइन?
हजुर, चल्छ दाइ अब।
ल ठिक छ, म खोज्दै खोज्दै आउँछु अब एक दिन, होइन,
हजुर हुन्छ, आउनु न।
तपाईँलाई भनेर। अनि ल ठिक छ, राम्रो रहोस् तपाईँको, अब व्यापारले गति लियोस्। अन्त असार साउनमा चाहिँ गाह्रो त गाह्रै हुन्छ अहिले, होइन?
हजुर हजुर,
पानी झरी अल्छी हुन्छ नि त मान्छेहरू यति बेला।
हो, फेरि हिलो त्यस्तै छ यतातिर त।
अवश्य पनि। अब अहिले काठमाडौँ त्यता मात्रै होइन, सबैतिर हिलै हिलो छ। एक घण्टा पनि।
घाम लाग्यो भने पनि धुलो उडेर हिँड्न सकिँदैन, अब पानी पर्यो भने पनि हिलो भएर गाह्रो हुन्छ, यस्तै छ दाइ।
हो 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 हो, अवश्य पनि। ल ठिक छ, यो अब पानी पर्ने समय छ, पसलमा हुनुहुन्छ, एउटा मिठो गीत सुनाउँछौँ हामी। कुन गीत सुनाउँ तपाईँलाई यति बेला?
के कसैको यति माया लाग्छ र भन्ने बजाइदिनु न ल।
के कसैको यति माया लाग्छ? हजुर, को कसको लागि सुनाउन चाहनुहुन्छ? छोटोमा है त एकदमै।
धेरै पछि फोन लागेको छ भन्नु दाइ, प्राविधिक दाइलाई होइन?
होइन होइन, धेरै पछि होइन, तपाईँको अघिल्लो हप्ता मात्रै भएको थियो, नढाँट्नुहोस्।
होइन दाइ, भएको छैन है, नभन्नु गरेको छैन।
भएको थियो ल, थोरैमा है त, ल थोरैजनाको ल
अनि स्पेसली है भोलि बर्थडे मनाउने हाम्रो सरिता राई अनि सन्तोष भण्डारी, हाम्रो गीता केसी अनि इस्माइल पूजा, युनिका युनिसाको बर्थडे आउँदैछ, उहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। अनि सुरज बराल दाई, गणेश थापा, प्रकाश नुइटेल, एक्सन वरुण चञ्चले अनि न्याङ निश्चल अनि मधु तामाङ, लक्ष्मी राई अनि त्यस्तै गरी हल्का अल्चल कैना, एकराज भट्टराई, सिमला राई अनि अमृता राई, गिरीश घिमिरे, प्रियङ्का ममता राई अनि वीरेन दिवान अनि त्यस्तै गरी हाम्रो हुनुहुन्छ दिपराज योगेन कुलुङ लगायत सबैलाई बसन्त राईलाई अनि चक्रबान्धबाट शुक्रबान्धबाट।
लगायत सबैको लागि, सबैको लागि है त ल। हस् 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 हस्, धेरै धेरै धन्यवाद पारुजी हुनुहुन्थ्यो। हामी एउटा गीत सुनाउँछौँ चलचित्र एक पलबाट, र यो गीतमा स्वर रहेको छ अन्जु पन्त अनि उत्तम जङ लिम्बुको, शब्द संगीत रहेको छ महेश खड्काको। आउनुहोस्, पहिलो गीत तपाईँको लागि पनि। ओके।
कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा र यति बेला हामी फेसबुकमा आएका मेसेजहरू पढ्छौं र फेसबुकमा पहिलो मेसेज पढ्नु पर्दा हेलो दाजु भनेर रवि देवकोटाजीको मेसेज पढ्दैछु। नमस्कार, आराम हुनुहुन्छ भनेर भन्नुहुन्छ। एकदम फिट एन्ड फाइन, आराम नै छौं हामी। मलेसियाबाट रवि देवकोटा आजको प्रोग्राममा बाबु बोगटीको सानानी बोलको गीत तपाईँ लगायत मलाई रवि भनेर चिन्नुहुने सम्पूर्णलाई सुनाउन चाहन्छु भनेर भन्नुभएको छ। त्यसै गरी लेख्नुहुन्छ हामीलाई सन्तोषजीले हेलो गुड आफ्टरनुन, नमस्कार आरजेज्यूमा नौलो खबर के छ भन्नुहुन्छ। सन्तोष थापाजीले गीत सुनाउन चाहनुभएको छ उहाँको साथीहरू तुलसा रमा आरकेजी उमा सापकोटालाई। त्यसै गरी अर्को मेसेज आएको छ, हेलो दाइ नमस्कार, अब गीत मेरो फ्यामिली फ्रेन्ड्स एन्ड अल लिसनरको लागि डेडिकेट गर्छु भनेर झबिन्द्र बस्यालजीले लेख्नुहुन्छ। अनि संगीता थरुनीजी लेख्नुहुन्छ, हेलो महेश दाई, कमिङ सङ अल my फ्रेन्डलाई मिस you भन्दै गीत सुनाउन चाहन्छु भन्नुहुन्छ। अनि good afternoon, I want dedicate the upcoming song to all my FB friends and entire team of KFM. Okay दाई, have a good day भनेर सरुनाजीले लेख्नुहुन्छ। अनि लेख्नुहुन्छ गणेश खड्काजी भोजपुरबाट, उहाँले आफ्नो साथीहरूलाई गीत सुनाउन चाहनुभएको छ। त्यसै गरी लेख्नुहुन्छ हामीलाई दिपेश खवासजी हरेचाबाट, उहाँ दोहा कतारमा हुनुहुन्छ हाल र अपकमिङ सङ चाहिँ सबै साथीहरूलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। र अब भने चाहिँ एउटा गीत सुनाउँछौँ हामी, गीत पछाडि टेलिफोनमा कुराकानी गर्नेछौँ। अवश्य नै बाबु बोगटीको स्वर रहेको गीत हामी सुनाउँछौँ, ज्ञानी बोगटीको यसमा शब्द रहेको छ, जेम्स प्रधानको संगीत। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा, उसो पनि 96.1 101.8 मेगाहर्जमा हामीलाई सुन्दै हुनुहुन्छ। नेपालभित्र चाहिँ यो फ्रिक्वेन्सीमा र अनलाइन रेडियोको रूपमा संसारका हर ठाउँमा सुन्दै हुनुहुन्छ radiokantipur.com अनि त्यसै गरी कान्तिपुर एप्लिकेसन अनि अरू विभिन्न माध्यमबाट पनि। र के छ नेपाल हरेक आइतबार बस्ने गर्दछ र आइतबार बाहेक शुक्रबारसम्म बस्छ यो कार्यक्रम, शनिबार बाहेक। र म महेश छु आज चाहिँ आइतबारको के छ नेपालमा। अनि दिपकजी हुनुहुन्छ, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ, टेक्निकली हेल्प गर्दै हुनुहुन्छ मलाई। र फेसबुकमा हामीलाई मेसेजहरू पठाउनुहोस्, फेरि पनि हामी फेसबुकको मेसेजहरूतर्फ लाग्छौँ। हेलो नमस्ते है दादा भन्नुहुन्छ, how are you? एकदम म ठिक छु, I'm fine होइन, तपाईँलाई पनि सन्चै छ भन्ने हामीलाई आशा छ। म तेह्रथुमबाट एलिजा र मलाई स्वरूपराज आचार्यको सङ प्ले गरिदिनु ल भनेर भन्नुहुन्छ उहाँले। अनि अपकमिङ सङ हजुर एन्ड बुनु, प्रज्ञा, क्रिस, शान्ति, दीपक, देव, रेणु र सबै साथीको लागि भन्दै टाटा भनेर उहाँले मेसेज पठाउनु भएको छ। झापाबाट लेख्नुहुन्छ हामीलाई जानुकाजीले, जानुका जानु उहाँको नाम। र अब चाहिँ मेरा अल फ्रेन्ड्सलाई सुनाउन चाहन्छु र मिस you all भन्दै बाई बाई भनेर उहाँले लेख्नुहुन्छ। अनि लेख्नुहुन्छ हामीलाई प्रतिमा स्पार्कजीले उदयपुरबाट, चाहिँ उहाँले अब बस्ने गीत सुनाउनु पर्दा प्रमिला राणा, त्रिलोक त्रिवेणी, उमा सापकोटा, सागर योङहाङ, अमन ओली, अविरल राई, विनोद वियोग र निर्दोषलाई सुनाउन चाहन्छु भन्नुहुन्छ। लक्ष्मी ढुङ्गेलजी लेख्नुहुन्छ झापाबाट, उहाँ चाहिँ यति बेला साउथ कोरियामा हुनुहुन्छ। के छ नेपाल सुनेर बस्नुभएका सम्पूर्णको लागि अब बस्ने गीत भन्दै have a good day भन्नुहुन्छ उहाँले। अनि लेख्नुहुन्छ हामीलाई सोनिकाजीले, निर्दोष नानु सोनिका छ उहाँको नाम, झापाबाट। आज झापाको मेसेजहरू धेरै आइरहेछ। सबै साथीहरू राम लामा, शङ्कर कार्की, नवराज दाहाल, प्रिन्स, राजन कुमार चक्र बान्तवा दाई र मलाई चिन्ने सबैलाई सुनाउन चाहन्छु भन्नुहुन्छ। एउटा मेसेज पढाउन गीत सुनाउँछौँ हामी। नमस्ते Mahesh bro, upcoming song all my sweet फ्रेन्डलाई specially राज थापालाई भन्दै okay bye bye, have a nice day भन्नुहुन्छ। त आउनुहोस् यति बेला स्वरूप राज आचार्यको गीत सुनाउँछौँ हामी। कि सम्झिन सानीले बोलको गीत रहेको छ दिपकजी, यो गीतमा शब्द अनि संगीत रहेको छ महेश खड्काको। रेडियो कान्तिपुरको स्टुडियो घडीमा यति बेला 1:47 गइसकेको छ, झन्डै अब 2 बज्न लागिसक्यो। यति बेला चाहिँ हामी एकजना कलरसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। को हुनुहुन्छ लाइनमा? हेलो
हेलो नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते हजुर।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
दिवानी प्रिया, दिवानी प्रेम।
धरानबाट।
हजुर।
अनि तपाईँसँग त बिहान पनि मेरो कुराकानी भएको थियो है।
हजुर।
कुन गीत सुन्न चाहनुहुन्छ आज?
आज के मैले लास्ट लास्टमा होइन सुनेको, अनि केही बर्ख बर्ख भन्ने गीत बजाइदिनु ल।
हजुर, कुन गीत भन्नुभयो? मैले त सुन्नै सकिनँ राम्रोसँग।
केही वर्ष
यही वर्ष तिमीलाई म आफ्नो बनाउँथे भन्ने गीत। हजुर, ल ठिक छ, हामी हजुर
स्पेसल हजुरलाई होइन, हाम्रो टेक्निसियनलाई अनि बर्थडे विस गर्ने साथी हुनुहुन्छ लाई एडभान्स ह्याप्पी बर्थडे, अनि गीता केसीलाई पनि है, अनि गीता केसीलाई के पनि भन्न चाहन्छु, मनपर्दो प्रकाश केसी, बसन्त राई, गिरिश चौधरी, गणेश श्रेष्ठ, नगेन र रिजाल हुनुहुन्छ, अनि घिमिरे दिलवाले।
लगायत सबैको लागि है त। तपाईँको आवाज त्यति क्लियर आएन। हामी गीत बजाउनुभन्दा अगाडि केही मेसेज पढ्दैछौँ, फेसबुकमा आएको मेसेजहरू। हेलो महेश दाई नमस्ते। र उहाँ चाहिँ हुनुहुन्छ आशु, उहाँको नाम आशु लिम्बुजी हुनुहुन्छ इटहरीबाट। र उहाँ चाहिँ सम्पूर्ण फेसबुकका मित्रहरूलाई गीत सुनाउन चाहनुहुन्छ। अनि हाई गुड आफ्टरनुन महेश दाई भन्नुहुन्छ पासाङ शेर्पाजी जोरपाटीबाट। यस कुमारको गीत मलाई पासाङ भनेर चिन्ने सबैलाई डेडिकेट गर्न चाहन्छु र विदेशमा हुने नेपालीहरू र सबै रेडियो लिसनरको लागि भन्दै उहाँले भन्नुहुन्छ। अनि एस कुमार लावती लेख्नु भएको छ उहाँले नाम। नमस्ते महेश दाई, म चाहिँ मेरो फ्यामिली अनि त्यसै गरी मेरा सम्पूर्ण साथीहरूले एकदमै सम्झिरहेको छु भनेर भन्नुहुन्छ। अनि गुड आफ्टरनुन ब्रो, अब बज्ने गीत मेरो साथीहरू रमिता, मुना, युनिसा, माया लगायत मलाई चिन्ने सबैलाई भन्नुहुन्छ। अनि लेख्नुहुन्छ हेलो दाई दर्शन नमस्ते, this is me Sunita Atforia from Dhankuta 1 ओकमालुङबाट हुँदछ उहाँ। र अपकमिङ सङ चाहिँ टु my all friend भनेर लेख्नु भएको छ उहाँले। अर्को मेसेज पढ्छौँ हामी, सुरेन्द्रजी लेख्नुहुन्छ, सुरेन्द्र थापा फ्रम साउदी। अब बस्ने गीत बागलुङमा रहने बाबा आमा र काठमाडौँमा रहने बुढी संगीतालाई सुनाउन चाहन्छु भनेर लेख्नुहुन्छ। अनि हेलो दाई नमस्कार, म महेन्द्रनगर 7 सुनसरी र हाल क्षेत्रीय पुलिस क्षेत्रीय प्रहरी कार्यालय भन्नुभएको छ, पुलिस प्रहरीको चितवनबाट, र मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ गीत सुनाउन चाहन्छु भन्नुहुन्छ। त हामी यति बेला एउटा गीतै सुनाउँछौँ। गीत रहेको छ यस कुमारको स्वर अनि शब्द अनि संगीतमा पनि। त्यस पछाडि फेरि हामी आउनेछौँ कार्यक्रम के छ नेपालमा। 2 बजे कान्तिपुर डायरीतर्फ जानुभन्दा अगाडि हामी एकजना कलरसँग कुराकानी गर्दैछौँ। उहाँले कुन गीत चुज गर्नुहुन्छ त्यस पछाडि हामी त्यो गीतलाई फेरि बजाउनेछौँ 2 बजे कान्तिपुर डायरी पछाडि। को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो नमस्ते दाइ,
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सिमला बोलेको धनकुटाबाट।
सीमाजीको हालखबर के छ?
ठिकै छ दाइ, ठुलो पानी परिरहेछ, यतिकै बसिरहेको।
हजुर, मैले पनि सुनिरहेको छु पानी परेको आवाज।
हजुर हजुर
अनि कस्तो छ, खेतीपाती चल्दैछ?
हजुर चल्दैछ दाइ, कोदो रोपाइँ चलिरहेछ। धान चाहिँ हाम्रो वर्षमा दुईचोटि खेती गर्छौँ।
ए हो र?
काट्ने बेला, हजुर काट्ने बेला भएको छैन, अब असार अन्तिमतिर काटेपछि फेरि रोप्नुपर्छ।
ए कस्तो राम्रो है, दुईचोटि धान रोप्नु मिल्छ।
हजुर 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 हाम्रोतिर चाहिँ मिल्छ दुईचोटि।
ए अनि धान त टन्नै फल्ने रहेछ नि त त्यसो भए।
फल्छ दाइ?
अनि के गर्नुहुन्छ, बिक्री पनि गर्नुहुन्छ कि?
होइन, हामीलाई ठिक्क खाना चाहिँ पुग्छ दाइ।
दुईचोटि रोप्दा नि खाना मात्रै पुग्छ? कतिजना हुनुहुन्छ परिवारमा?
अब मिला घरमा हामी तिनजना मात्रै, मम्मी म अनि
तीनजनाले कति खानुहुन्छ तपाईँहरू दुईचोटि रोपेको धान?
ए बाबा। अब यस्तै हो, कुखुराहरू परेवाहरूलाई पनि दिनु पर्यो नि त।
ए कुखुरा पराल पनि धानै खुवाइदिनुहुन्छ?
अनि
क्या गजबको कुरा गर्नु, कुखुरा
होइन, हाम्रोतिर त त्यस्तै खान्छ नि त हाम्रोतिर।
पराल पनि धान। ए ल ठिक छ, धान खाने परिवार रहेछ तपाईँकोतिर त्यसो भए।
हजुर हजुर
हजुर, अनि अरू के गर्दै हुनुहुन्छ यति बेला ल भन्नुहोस्।
अब यतिकै हजुरको प्रोग्राम सुन्दै बसिरहेको दाइ।
ए हो, अनि कस्तो लागिरहेछ त कार्यक्रम?
हजुर एकदम राम्रो लागिरहेछ। जो फेसबुकलाई पनि प्राथमिकता दिनुहुँदैछ, कललाई पनि प्राथमिकता दिनुहुन्छ, एकदम खुसी लागिरहेछ।
ए हो त है, मैले त कस्तो बिर्सेछु, तपाईँले सम्झाइदिनु भयो। ल ठिक छ, सम्झाइदिनु भएकोमा कुन गीत सुन्न चाहनुहुन्छ आज?
हजुर त्यो रातो भाले भन्ने बजाइदिनु न।
रातो भाले।
हजुर
हामीसँग रातो भाले भन्ने गीत छ दिपकजी। रातो सारी,
ए रातो
रातो भाले होइन, रातो भाले पनि हुन त हुन्छ, तर यो गीत चाहिँ रातो सारी छ है त।
सारी। ए हजुर
यो गीत 2 बजे कान्तिपुर डायरी पछाडि हामी सुनाउँछौँ।
हजुर हजुर सुनाउनु पर्दा फर्स्टमा, हजुर डेडिकेट गर्नु पर्दा फर्स्टमा मिठो बोल्ने तपाईँलाई, अनि कान्तिपुर एफएम होलिने जति पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दैन सम्पूर्णलाई, मेरो स्पेसल साथीहरू भन्नुपर्दाखेरि अजित रै सुभाष राई, पार्वती खत्री पारू, गीता केसी, एक्सन बिराचे, वरुण चञ्चले, अनि हुनुहुन्छ प्रकाश लुइटल सुसेली, केशव बुढाथोकी, श्रीकाल सुनिल शेर्पा, अनि लभली खगेन कर्की, नुयाङ निश्चल, अनि जो जतिले मलाई सिमला भनेर चिन्नुहुन्छ सम्पूर्णलाई भन्दै नमस्ते, बाई।
साथीभाइहरूलाई छोटो मिठो डेडिकेट। नमस्ते, फेरि भेटौँला भन्दै हुनुहुन्थ्यो सिमलाजी। र फेसबुकमा केही मेसेजहरू आएका छन्, हामी चाहिँ यहाँ पढ्ने क्रममा छौं, सुनाउँदैछौँ, किनभने हामीसँग 3 मिनट टाइम रहेको छ अझै पनि 2 बज्नको लागि। र गीत चाहिँ हामी 2 बजेको कान्तिपुर डायरी पछाडि बजाउनेछौँ, सुराज प्रसाईको स्वरमा रहेको गीत। र यति बेला चाहिँ मेसेज नै हामी पढ्ने क्रममा रहेका छौं। मेसेज पढ्दैछौँ हामी कल्पना श्रेष्ठजीको, विराटनगरबाट हामीलाई लेख्नुहुन्छ उहाँले र अपकमिङ सङ डेडिकेट गर्न चाहनुहुन्छ उहाँ टु दीप लिम्बू, सुशील, दीपक, श्री रमेश कार्की लगायत सम्पूर्ण साथीहरूलाई भनेर भन्नुहुन्छ। अनि मिलनजी लेख्नुहुन्छ कतारबाट, अब बज्ने गीत सात धारे बेलटारमा हुने मेरो फ्यामिली, गाउँवासी र चाहिँ भाइ नरेन्द्र श्रेष्ठको लागि जो चाहिँ बहराइनमा हुनुहुन्छ। अनि विनोद विष्टजीको मेसेज आएको छ, तर हामीले अघि नै पढिसकेका छौं। र it's me Ashish Gurung from Gorkha भन्नुहुन्छ उहाँले, र यति बेला मलेसियामा हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई चाहिँ के जनाउन चाहनुहुन्छ। केशव बुढाथोकीले पनि मेसेज गर्नुभएको छ, उहाँ चाहिँ दुबईबाट, र सम्पूर्ण साथीहरूलाई चाहिँ गीत सुनाउन चाहन्छु भनेर हामीलाई मेसेज पठाउनु भएको छ। अर्को मेसेज हामी पढ्दैछौँ काजी परियारजीको, र काजी परियारजी लेख्नुहुन्छ हसनपुर भोजपुरबाट, र उहाँको साथीहरू मेनुका, सपना, विष्णु, जेनिसा लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ गीत सुनाउन चाहनुहुन्छ। र अर्को मेसेज पढ्छौँ हामी, यो हाम्रो रेगुलर चाहिँ कलर हुनुहुन्छ, मेसेज पठाउने व्यक्ति हुनुहुन्छ हेमाजी, महेश दाई सेवारू र हेमा लिम्बू थाप्लेजुङ, उहाँ चाहिँ यति बेला धोबीघाटमा हुनुहुन्छ। उहाँ चाहिँ के छ नेपाल सुनेर बस्नुहुने सम्पूर्ण साथीको लागि, विशेष गरी डीजे ब्रो र महेश दाईको लागि। म डीजे होइन, म आरजे चाहिँ हो, तपाईँले याद गर्नुहोला होइन। धेरै साथी चाहिँ डीजे, भिजे र आरजेमा झुकिनु हुँदो रहेछ। अनि लेख्नुहुन्छ अर्को मेसेज इन्दिराजी उदयपुरबाट, इन्दिरा खपाङ्गी, अब आउने गीत सम्पूर्ण फेसबुकका मित्रहरूलाई सुनाउँछु भन्नुहुन्छ। र लास्ट मेसेज पढ्छौं हामी यति बेला, आज 2 बजेको कान्तिपुर डायरी भन्दा अगाडिको अन्तिम मेसेज रहेको छ। यो मेसेज रहेको छ प्रकाशजीको, सबैमा सम्झना ल महेश ब्रो भनेर पठाउनुहुन्छ। ओके, हामीलाई तपाईँले कल गर्न सक्नुहुन्छ फेरि पनि 2 बजेको कान्तिपुर डायरी पछाडि। अनि त्यसै गरी फेसबुकमा तपाईँको सन्देशहरू पठाउन सक्नुहुन्छ। हामी यहाँबाट फटाफट प्रसारण गर्नेछौँ, गरी पनि रहेका छौँ। धेरैजना साथीहरूको चाहिँ हामीले मेसेज पठाइरहेका छौँ। फोन नलाग्ने साथीहरूले चाहिँ मेसेज सेन्ड गर्नुहोस्, पोस्ट गर्नुहोस्। हामी यहाँबाट अवश्य पनि तपाईँको मेसेज तपाईँको आफ्नो आफन्त, तपाईँको आफ्नो मान्छेसम्म चाहिँ पुर्याउने कोसिस गर्नेछौँ। कोसिस रहनेछ हाम्रो, पुग्छ भन्न सकिँदैन, कोसिस गर्नेछौँ हामी यहाँबाट। भन्दै यति बेला कार्यक्रम के छ नेपाललाई एकैछिन रोक्नेछौँ अनि लाग्छौँ 2 बजे कान्तिपुर डायरीतर्फ। ओके, भर्खर सुन्नुभएको गीतहरू रहेका छन् आज। अब बाँकी गीतहरू र अगाडिका गीतहरू, केही गीतहरू बजिसकेका छन् र ती गीतहरूको क्लिप्स हामीसँग यति बेला छैन। अब बाँकी रहेका गीतहरूको क्लिप्स हामीले तपाईँलाई सुनाएका छौँ कार्यक्रम के छ नेपालमा। फेरि पनि फोन गर्नुहोस् हामीलाई 55 41 905 अर्थात् 5541905 मा। र यो कार्यक्रमको बारेमा मैले धेरै भन्नु परेन, हरेक शनिबार बाहेक 6 दिन हप्ताको बज्ने गर्दछ। 1 बजेको कान्तिपुर डायरी पछाडि झण्डै 3 बजेसम्म। र आज हप्ताको पहिलो दिन आइतबारको के छ नेपालमा चाहिँ म महेश तपाईँसँग कुराकानी गर्नेछु, तपाईँको मेसेजहरू पढ्नेछु, पढि पनि रहेको छु। फोन गर्नुभयो भने हामी तपाईँसँग कुराकानी गर्नेछौँ। दीपक सापकोटाजी हुनुहुन्छ, टेक्निकल्ली मलाई सपोर्ट गर्दै हुनुहुन्छ, श्री गंगारामजी पनि हुनुहुन्छ। यति बेला चाहिँ हामी ब्रेकतर्फ लाग्ने बेला भइसकेको छ, तर एक दुईवटा मेसेजहरू पढौँ है, त्यस पछाडि ब्रेकतर्फ लाग्छौँ हामी। फेसबुक रेडियो कान्तिपुरको फेसबुक पेजमा आएको मेसेज पढ्नु पर्दा सुरुमा चाहिँ सुदिना छेत्रीजीको मेसेज पढ्छौँ हामी। हाई दाई भन्नुभएको छ उहाँले, हेलो भन्छु म पनि। म सुदिना फ्रम धरान र उहाँ चाहिँ अपकमिङ सङ डेडिकेट गर्न चाहनु भएको छ उहाँले to my all friend and my lovely चाहिँ फ्यामिली भनेर भन्नुभएको छ। उहाँको परिवारको सम्पूर्ण सदस्यलाई चाहिँ मिस गरिरहेको छु भनेर भन्न चाहनुहुन्छ। अनि दीपिका आचार्यजी पनि हुनुहुन्छ मेसेज पठाउने व्यक्तिमा झापाबाट। उमा सापकोटा, रचनाजीलाई चाहिँ उहाँले एकदमै मिस गरिरहेको छु भनेर लेख्नुहुन्छ। अनि मिलन राईजी लेख्नुहुन्छ, हेलो महेशजी, म मिलन राई कतारबाट भन्नुहुन्छ र उहाँले बज्ने गीत चाहिँ आफ्नो साथीहरूलाई सुनाउन चाहनुहुन्छ। अनि नरेन्द्र श्रेष्ठजीलाई पनि।
अनि लेख्नुहुन्छ हामीलाई अञ्चन अनमोलजी भोजपुरबाट। उहाँले अब बज्ने गीत ऋषिका बस्नेत, काजी परियार, निशा राईको लागि चाहिँ सुनाउन चाहन्छु अनि सँगसँगै रबिना राईको लागि भनेर पनि भन्नुभएको छ। अर्को मेसेज पढ्छौं हामी वीरेनजीको। आज बर्थडे मनाउने चाहिँ डिम्पल देवानलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु भन्नुहुन्छ। अनि ममता राई, विमला, त्यसै गरी ललिता, युनिसाको लागि चाहिँ गीत सुनाउन चाहन्छु भनेर पनि भन्नुहुन्छ। निकै लामो साथीहरूको नाम नेम लिस्ट सहित मेसेज गर्नुभएको छ एकजना मित्रले। उहाँ हुनुहुन्छ हिरालालजी धनकुटा आँखी सल्लाहबाट। उहाँ चाहिँ हाल मलेसियामा हुनुहुन्छ। धेरैजना साथीको नाम छ जस्तै अशोक, रमेश, दिपराज, आशा, दिवानी लगायत सम्पूर्ण साथीको नाम लेख्नु भएको छ उहाँले। उहाँको सम्पूर्ण मेसेज, सम्पूर्ण साथीको नाम चाहिँ लिन सकिनँ। मेसेज पठाउनु भएको छ हिरालालजीले मलेसियाबाट। दीपक सुन्दासजी लेख्नुहुन्छ, हेलो दाई नमस्कार, this is me Deepak Sundas from Bhojpur. र उहाँ चाहिँ दुबईमा हुनुहुन्छ। अनि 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 गीत सुनाउनु पर्दा बसन्त, त्यसै गरी उमा, सम्झना, कल्पनालाई गीत सुनाउन चाहन्छु भन्नुहुन्छ। त्यसै गरी अर्जुन दुलालजी लेख्नुहुन्छ, missing you all my friend भनेर लेख्नुहुन्छ। अनि आयुष सिग्देलजीको मेसेज पनि आएको छ खोटाङबाट, सबै साथीहरूलाई सम्झेको छु भनेर भन्न चाहनुहुन्छ। यति बेला चाहिँ हामी अब ब्रेकतर्फ लाग्छौँ। ब्रेक पछाडि तपाईँसँग कुराकानी गर्नेछौँ टेलिफोनमा। अहिले भने चाहिँ कमर्सियल ब्रेकको पालो। कार्यक्रम के छ नेपालमा यति बेला हामी एकजना कलरसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। 55 41 905मा सुनौ उहाँको आवाज को हुनुहुन्छ कहाँबाट। यति बेला उहाँलाई स्वागत गरौँ भनेर भन्दा भन्दै हेलो भनिसक्नु उहाँले।
हेलो हेलो,
हजुर, को बोल्दै हुनुहुन्छ,
म तीर्थ कार्की हो।
कहाँबाट?
हजुर, म अहिले साउदीबाट हो।
तीर्थजी साउदीबाट हुनुहुन्छ।
हजुर,
अनि के छ हालखबर तपाईँको?
एकदम ठिक छ मस्ती।
घर चाहिँ कता हो नि तपाईँको?
हजुर, मेरो बाउनी नौ राधानगर मोरङ हो।
घर कता? ए तपाईँको त्यता हो? ल ठिक छ, तपाईँ त मेरो चिनजानका मान्छे पर्नुभयो।
हजुर, बिर्सिनु भयो जस्तो छ त है।
हजुर हजुर हजुर, साथी पर्नुभएछ है।
हजुर,
के छ अनि हालखबर?
एकदम ठिक छ।
ल साउदीबाट फोन लगाउनु कतिको गाह्रो भयो?
ट्राई गरिरहेको थिएँ होइन, गाह्रो त गाह्रै भयो, बल्ल बल्ल सक्सेस भयो लास्टमा।
हजुर। ए अनि कति वर्ष भयो नि त्यता जानुभएको?
म त लामो टाइम भयो, 8 वर्ष भयो सर।
8 वर्ष। अनि चाहिँ बिचमा घर आउने काम पऱ्यो कि परेन?
आउने जाने काम त भइरहेछ,
ए अनि कस्तो छ कमाइ यति बेला?
ठिक ठिकै छ, सन्तोषजनकै छ।
ठिकै छ है। ए अनि यता घरतिर को को हुनुहुन्छ यति बेला?
घरतिर मम्मी बुवाहरू होइन, अब परिवार सबैजना हुनुहुन्छ।
सबैजना।
हजुर,
अनि तपाईँ चाहिँ अब कहिले फर्किनुहुन्छ फेरि नेपाल?
अब म दसैँमा आउने प्लान छ।
यो दसैँमा आउँदाखेरि चाहिँ भेटघाट गर्नु पर्यो त्यसो भए।
एकदम एकदम भेट गर्छु, नबिर्सिकन।
हजुर हजुर। अनि भनौँ न के भन्न चाहनुहुन्छ अब तपाईँ चाहिँ?
अब बज्ने गाना चाहिँ होइन, म अहिले अब यो झरीमा, असारको झरीमा धान रोपिराख्नु हुने नेपाली सम्पूर्ण किसानहरूलाई सुनाउन चाहन्छु।
हजुर।
त्यसै गरी मेरो फेसबुकमा जति मित्रहरू हुन्छ, सक्रिय मित्रहरू होइन, सबैजनालाई, अनि र तपाईँलाई पनि म यो गाना सुनाउन चाहन्छु।
यो गाना त भन्नुभयो तर कुन गीत भनेर चाहिँ मैले सोध्नै पाएको छैन है।
गाना मैले अगाडि मेनु सुन्न भ्याइनँ होइन, अलिकति कामले गर्दाखेरि, त्यही भएर अब जुन गाना तपाईँको चोइसमा बजाइदिनु न।
हजुर हजुर हजुर। ए ल हुन्छ एकदमै है त। फेरि पनि फोन गर्नु होला तीर्थजी।
एकदम एकदम।
र भन्दै उहाँसँग बिदा भइसकेको छौँ हामी पनि। र उहाँले गीत चाहिँ सुन्न पाउनु भएन। हामी एउटा गीत सुनाउँछौँ। हाम्रो दीपकजीको चोइसमा गीत बजाउँदैछ। अब कुन गीत बजाउनुहुन्छ उहाँले मलाई पनि थाहा छैन। एउटा गीत कुनै बजाउँदै हुनुहुन्छ र यो गीत पछाडि फेरि पनि हामी कार्यक्रममा आउनेछौँ। समय अझ पनि बाँकी नै रहेको छ। फेसबुकमा मेसेज गर्नुहोला, फोन पनि गर्नुहोला 55 41 905मा। ओके, कमर्सियल ब्रेक पछाडि फेरि पनि कार्यक्रम के छ नेपालमा हामी स्वागत नै भन्नुपर्छ यहाँलाई। र फेसबुकमा आएका मेसेजहरू पढ्दैछौँ र मेसेज लेख्दै हुनुहुन्छ हामीलाई भरतजीले।
उहाँले चाहिँ धेरै पटक फोन गरे, फोन लागेन भनेर भन्दै हुनुहुन्छ अनि यो मेसेज पढिदिनु होला है त दाई भनेर पठाउनुहुन्छ। मेरो चाहिँ नेपाल घर मोरङ जिल्ला रंगेली हो र त्यहाँ हुने घर परिवार साथीभाइ आफन्तहरूलाई सम्झेको छु भन्नुहुन्छ र उहाँ चाहिँ यति बेला साउदी अरबमा हुनुहुन्छ र मलेसियामै हुने अरू साथीहरू हुनुहुन्छ दिपराज, त्यसै गरी सबिना, एक्सन विराज र सबै बेस्ट फ्रेन्ड र कान्तिपुर रेडियो सुन्नेहरूको लागि अब बज्ने गीत सुनाउन चाहन्छु भन्नुहुन्छ। उहाँले गीत चाहिँ चुज गर्नुभएको छ नेपथ्य ब्यान्डको। र अर्को मेसेज हामी पढ्दैछौँ, आरकेजीले पठाउनु भएको छ मेसेज। उहाँले के भन्नुहुन्छ भने बिहान कल गरे अब गर्दिनँ ल, सो सन्देश चाहिँ पठाएको छु, कृपया पढिदिनु होला भन्नुहुन्छ र मिल्छ भने मलाई चाहिँ साननानी तिमीलाई बोलको गीत सुनाइदिनु होला भन्नुहुन्छ। यो गीत अघि नै बजिसकेको छ, विशेष गरी दुर्गा अधिकारी होम लक्ष्मी प्रकाशजीको लागि भन्नुहुन्छ। रूपा गुरुङजी लेख्नुहुन्छ स्याङ्जाबाट। हेलो महेश दाई, रूपा गुरुङ स्याङ्जाबाट र किरण, कमला, पूजा, नानु, कविता लगायत सम्पूर्ण साथीहरू अनि मेरो परिवारलाई गीत सुनाउन चाहन्छु भनेर उहाँले पठाउनु भएको छ। र भने चाहिँ यति बेला फेरि हामी अर्को कल लिन्छौँ है। दीपकजीले भन्दै हुनुहुन्छ, फोन पास गर्दै हुनुहुन्छ। हेलो,
हेलो, नमस्कार, गुड आफ्टरनुन दाइ।
गुड आफ्टरनुन, नमस्ते, को बोल्दै हुनुहुन्छ?
म अरू चौधरी भन्दा फरक चौधरी, गोठलु चौधरी दाइ।
के भन्नुभयो यहाँको नाम?
अरू चौधरी भन्दा फरक चौधरी, गोठलु चौधरी।
हजुर, ए अरू चौधरी भन्दा फरक चौधरी, अनि गोफ्लु चौधरी,
हजुर हजुर, गोठलु चौधरी,
गोफलु।
गोठलु चौधरी।
हजुर, गोफ्लुजी कहाँबाट अहिले?
म तेतरिया गाविस वार्ड नम्बर 8 मोरङ।
ए तपाईँको वर्कसप छ होइन?
हजुर हजुर।
ए अनि कतिवटा मोटरसाइकल बनाउँदै हुनुहुन्छ आज?
आज त पानी परेर अलिकति मौसमले साथ दिन पाएको छैन, त्यही भएर काममा अलिकति स्वस्थ नै छ भन्नुपर्छ है दाइ।
ए अनि तेतरियामा हुनुहुन्छ यति बेला?
हजुर हजुर। अहिले चाहिँ भन्नुपर्दाखेरि किसान दाजुभाइहरूको खेतमा एकदम ट्र्याक्टर लिएर हलो गुडिरहेको छ, कुदिरहेको छ। अनि यसो हलो फालेहरू टुटेको फुटेको यस्तै मर्मत गर्ने चाहिँ काममा परेको छु भन्नुपर्छ दाइ। ए ट्र्याक्टरमा पछाडि जुन हलो हुन्छ होइन खन्ने, हजुर हजुर
त्यो भाँच्यो भने तपाईँ बनाउनुहुन्छ?
हजुर हजुर
ए अनि तपाईँ त एकदम सिजनेबल भनौँ न, सिजन अनुसारको काम गर्नुहुँदो रहेछ नि त होइन?
हजुर हजुर। अब अरू सिजनमा अनुसार अब ट्र्याक्टरहरू धेरै चल्यो भने अब टायर पङ्चर पनि टालिन्छ, वेल्डिङ पनि गरिन्छ। अब यसो बाहिरतिरको सामानहरू जे जस्तो अब टुटे फुटेको छ, साइकलदेखि लाएर डोजरसम्म बनाउने प्रयास जारी राखेको छु भन्नुपर्छ दाइ।
हजुर, प्रयास जारी राख्नुहोस्, अवश्य पनि सफलता मिल्छ, बिगार्नुहोस् नबिगार्नुहोस् है त फेरि।
हुन्छ, thank you दाइ।
अनि गोफ्लुजी अरूभन्दा किन फरक चौधरी हुनुहुन्छ तपाईँ, अलिकति सुनाउन आए पनि।
अब यति सबै कुराहरू भन्नलाई त अब त्यति खासै समय नमिल्ला दाइ होइन। अब मेरो बारेमा अझ बढी धेरै जानकारीहरू चाहनुहुन्छ भने जान्नलाई अब मलाई चाहिँ मोरङको तेतरिया गाविस वार्ड नम्बर 8 मोरङ सहारा नेपाल बैङ्क अगाडि आएर प्रत्यक्ष भेटेर बुझ्न जानकारी
ल ठिक छ, म विराटनगर आउँदैछु केही दिनमा, तपाईँसँग भेट्छु है त त्यसो भए।
हुन्छ दाइ, एकदम आउनुहोस् न, स्वागत छ तपाईँहरूको लागि, एकदमै एकदम हृदयदेखि नै स्वागत गर्न चाहन्छु तपाईँहरूलाई दाइ।
ल धेरै धेरै धन्यवाद, तपाईँले कम्तीमा स्वागत भए पनि अहिले नै गरिदिनु भयो त, धेरै खुसी लाग्यो गोफुलीजी।
हजुर दाइ, अब योभन्दा अगाडि पनि अब यसो फोन कल पनि गरिन्छ, तर कामको सिलसिलामा अब सुनेर चाहिँ साथ दिइरहेको हुन्छु होइन दाइ।
होइन मलाई याद भयो, मैले त्यही भएर तपाईँको वर्कसप छ भनेर मैले सुरुमै भनेको कि होइन?
हजुर हजुर।
हजुर, ल ठिक छ, गोफुलीजीसँग रमाइलो भेटघाट हुनेछ अवश्य नै आउने दिनमा। र यति बेला चाहिँ हामी अब कुन गीत सुनाउन सक्छौँ तपाईँलाई?
अहिले चाहिँ गीत सुनाउनु पर्दाखेरि यो 4 नम्बरको गीत बाँकी जिन्दगी भनेको बोलको गीत छ नि दाइ।
4 नम्बरको गीत बाँकी जिन्दगी भन्नाले 4 नम्बरमा हामीसँग म त तिम्रो हिउँ गीत छ, त्यो पो हो।
होइन, बाँकी जिन्दगी, बाँकी जिन्दगी होइन,
बाँकी जिन्दगी बोलको गीत तपाईँले कुन गीत भन्नुभयो, हामी पनि कन्फ्युज भयौँ।
4 नम्बरमा रहेको छ। अर्को किन किन गीत छ दाइ, यो किन किन तिमी मलाई माया कस्तो छ गीतहरू लेखेन चाहिँ लेखेर आएको छु, तर बुझ्न कन्फ्युज भएछु दाइ।
ल हुन्छ, कुन भन्नुभयो? ए बुझ्न कन्फ्युज हुनुभयो तपाईँ?
1 नम्बरको जाँदैछु भन्ने चाहिँ गइसक्यो, जुन भए पनि एउटा बजाइदिनु पर्यो नि त।
ल ठिक छ, हामी सुनाउँछौँ तपाईँलाई एउटा गीत चाहिँ कसलाई सम्झन चाहनुहुन्छ छोटो मिठोमा?
सम्झिनु पर्दाखेरि चाहिँ अब फर्स्टमा दाइ हजुर तपाईँलाई अनि यो कान्तिपुर अल फ्यामिलीलाई अनि रेडियो राष्ट्रको सम्पूर्ण श्रोता साथीहरूलाई अनि हाम्रो देश बाहिर रहनुभएका दाजुभाइ इष्टमित्र तथा दिदीबहिनीहरू एकदम www.radio Kantipur राष्ट्रको सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि सुनाउन चाहन्छु। अनि एक दुईजना साथीको नाम लिनु पर्दाखेरि अघि भर्खर सिमलाजीले कल गर्नुभएको छ, उहाँलाई पनि सुनाउन चाहन्छु यो गीत। अनि फुलमाया राई भोजपुरको साथी हुनुहुन्छ, अनि दुखी कल्पना साङपाङ राई, अनि लगायत मेरो प्यारी श्रीमती नेन्सर देवी चौधरी अनि राधा कुमारी चौधरी लगायत सरस्वती खवास अनि मलाई गोठलु चौधरी भनेर चिन्नुहुने सम्पूर्ण श्रोता साथीहरूलाई गीत मजाले इन्जोय गर्न भन्दै छुट्टिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।
हस् त नमस्ते, फेरि भेटौँला। गोफलुजी हुनुहुन्थ्यो तेतरिया मोरङबाट र उहाँले चाहिँ उहाँको लागि हामी एउटा गीत बजाउँछौँ। उहाँ गोफलुजीको लागि, सम्पूर्ण तपाईँको लागि, यो महिनाको लागि अर्थात् असार महिनाको लागि हट सर्टको रूपमा रहनुभएका गायक विमल मगरको स्वरमा रहेको गीत। कार्यक्रम कृषि नेपाल सुन्दै हुनुहुन्छ र लास्ट कमर्सियल ब्रेकतर्फ जानुभन्दा अगाडि एकजना कलरसँग कुराकानी गरौँ। छोटो मिठो को हुनुहुन्छ लाइनमा यति बेला? Hello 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 hello, नमस्ते, को बोल्दै हुनुहुन्छ?
Hello नमस्ते, म भोजपुरको दावाबाट बोल्दैछु, दावाली कान्छा।
आहा, दवाली कान्छा, तपाईँको अर्को नाम पनि छ क्यारे होइन?
छ त छ, गणेश खड्का हो।
गणेश खड्का। हजुर गणेशजी, हजुर भन्नुहोस् त।
सुन्नु न, तपाईँको फोनले आज मलाई जादु गर्यो के।
ए हो र, कसरी?
कसरी भने टक्क फोन उठाएँ होइन, एक तालभन्दा दुई ताल थप्नु परेन।
एकैचोटिमा ठाउँमै हानिदिनु भएछ नि तपाईँले ठ्याक्कै होइन?
त्यही त, एक तालभन्दा दुई ताल चाहिँ हान्नु परेन होइन। अनि जादु भएन त। अब
जादु भयो, एकदमै जादु नै भयो।
अघिदेखि कति प्रयास गरेको थिएँ, लागेन। अहिले तपाईँ ठ्याक्क बोल्न थाल्नुभयो, टक्क हानौँ न त भनेको थिएँ, अनि ठ्याक्कै लाग्यो कि।
ल राम्रो, धेरै नै खुसी कुरा सुनाउनु भयो तपाईँले होइन?
हजुर हजुर, यस्तो त सायद भएको थिएन कुनै मिडियामा कल गर्दा पनि।
त्यही त, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले होइन?
हजुर,
अनि आज कुन के सुन्न चाहनुहुन्छ?
गीत भन्नुभयो त एउटा सुनाउनु न तपाईँको रोजाइमा होइन।
ओ my God, त्यस्तो त गर्न पाइँदैन नि त।
अनि पानी कतिको पर्दैछ? म अलिक बिजी थिएँ क्या अघि।
ओहो हो र, ल यो फर्स्ट एन्ड लास्ट चान्स है तपाईँको लागि।
हो, म बिजी।
पानी म यहाँ झ्यालबाट हेर्छु ल।
ल, एकदम यता पानी परेर रेडियो सुन्न पनि एकदम अप्ठ्यारो भइरहेको छ हाम्रोतिर।
तपाईँलाई साँच्चै भनौँ, यहाँ घाम लागिरहेछ।
भन्नु पर्यो नि त। हो र,
हो नि, हो किन गङ्गाजी भन्नुहोस् त, घाम लाग्यो हो यहाँ पनि घाम।
बिहान त यहाँ पनि घाम लागिरहेको थियो।
अहिले मैले भन्नु खोजेको एकैछिन पानी पनि पर्न सक्छ फेरि, कसलाई थाहा छ र होइन?
घाम लागेको भन्दा पानी परेकै थोरै राम्रो हो।
अब हेर्नुहोस्, घाम पनि चाहिन्छ, पानी पनि चाहिन्छ होइन,
हजुर, अहिलेको बेलामा चाहिँ।
अहिले सबै चाहिन्छ। घाम पानी घाम पानी भयो भने फेरि ढुङ्गा पनि फुट्छ फेरि, त्यस्तो हुन्छ नि।
हजुर हजुर
एउटा गीत हामी सुनाउँछौँ तपाईँलाई, तर ब्रेक पछाडि सुनाउँछौँ है।
हजुर,
कोही मित्रहरूको नाम लिन चाहनुहुन्छ भने कृपया सुरु गर्नुहोस् छोटोमा।
सर्वप्रथम त तपाईँ र हाम्रो टेक्निसियन मित्रलाई होइन धेरै धेरै सम्झना भन्न चाहन्छु। अनि हाम्रो रामकुमार थापा दाईलाई धेरै धेरै सम्झना, गणेश श्रेष्ठ, वरुण चञ्चलेलाई, अनि एक्सन विराजलाई, अनि हाम्रो आयुष सिगदेलजी, अनि त्यसपछि पार्वती खत्री दिदी हुनुहुन्छ। त्यसै गरी मलाई चिन्ने सबै सबैलाई भन्दै बिदा हुन्छ है त।
हस् त नमस्ते। उहाँ चाहिँ दावली भन्नुभएको थियो, उहाँले कान्छा भन्नुभएको छ, गणेश खड्काजी हुनुहुन्थ्यो भोजपुरबाट। हामी एउटा गीत अवश्य सुनाउने नै छौँ तपाईँको लागि पनि, तर कमर्सियल ब्रेक पछाडि। लागौँ यति बेला अर्को कमर्सियल अर्थात् लास्ट कमर्सियल ब्रेकतर्फ। डाक्टर ललित कुमार झाको गीत सँगसँगै अब भने कार्यक्रमको हामी अन्तिम समय आइसकेका छौँ। आजको लागि लास्ट कलरसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। छोटो समय छ हामीसँग, छोटो भन्दा पनि 6 मिनट चाहिँ पुरापुरी छ। त को हुनुहुन्छ यति बेला, सुनौ उहाँको आवाज। हेलो
हेलो नमस्ते।
नमस्ते। ओहो, एकदम चिनिरहेको आवाज है।
हजुर हो,
हजुर, भेडेटार क्विन रे नि त तपाईँ त,
कसले भन्यो?
सुनिन्छ त्यस्तै।
तपाईँ गलत गलत नसुन्नु न।
अनि भेडेटारतिरको मौसम के छ ऋतुजी?
पानी परिरहेछ, अघि नै चाहिँ हल्का घाम लागिरहेको थियो। पानीले त छोड्दै छोड्दैन, दिनमा एकचोटि दुईचोटि त पानी परेकै हुन्छ।
त्यो त अब धरानतिर भेडेटारतिरको त्यो त नियमित क्रिया नै भयो होइन?
नियम के भन्नु, जस अरूको ठाउँमा
नियमित हुने के भन्छ क्रियाकलाप भनौँ न होइन?
हजुर हजुर परिरहेको।
पानी परिहाल्छ।
धरानको त्यो लक्ष्मी चोकतिर पानी पर्छ, भानु चोकमा पानी पर्दैन होइन?
हो।
अनि भेडेटारतिर पानी पुरा मस्ती परिरहन्छ, तल फेरि के भन्छ कार्की छाप, त्यतातिर पर्दैन।
हजुर हजुर। ए काकी पनि थाहा छ
कार्की छाप थाहा छ, के छाप थाहा छ, सबै छाप, रामे छाप थाहा छ।
तपाईँलाई त? नेपालको सबै ठाउँ थाहा नभएको त कुरै छैन, सबै ठाउँ थाहा भइसक्यो।
म योभन्दा अगाडि के काम गर्थेँ भनेर नभनौँ होला,
अँ मलाई थाहा छ।
होइन, जोक मात्रै गरेको हो।
हो।
अनि भन्नुहोस्, कसको लागि के भन्न चाहनुहुन्छ या तपाईँ कुन गीत सुन्न चाहनुहुन्छ?
नेपथ्यको छ जस्तो लाग्यो हो।
हजुर, अवश्य पनि।
त्यो बजाइदिने कि आज मेरो भाइ, मेरो ठुलो मम्मीको छोरा सबिन लिम्बूको बर्थडे छ, भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हजुर
अनि आज पुरानो साथीहरू हुनुहुन्छ सागर बिसी र न्यू लाइफ देवीबहादुर बस्नेत, उहाँहरूको पनि जन्मदिन परेको छ, उहाँहरूलाई पनि एकदम जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर
अनि देश विदेशबाट अनलाइनबाट जो जसले सुन्दै हुनुहुन्छ, मलाई ऋतु सुब्बा भनेर चिन्नुहुन्छ, माया गर्नुहुन्छ सम्पूर्णलाई, मेरो सहयात्री समूह नेपालको सबैलाई, अनि भाइबर हाम्रो my sorry है मेरो घाँटी बसिरहेको छ कि, My best फ्रेन्डको सम्पूर्ण ग्रुपको साथीहरूलाई, कान्तिपुर होल युनिटलाई भन्दै बिदा हुन चाहन्छु।
हजुर हजुर।
Okay, bye bye.
हस्त नमस्ते। ऋतु सुब्बाजी हुनुहुन्थ्यो भेडेटारबाट र यो सँगसँगै हामी कार्यक्रमबाट विदा पनि लिन्छौँ अब भनेपछि, किनभने घडीमा 2:55 जान लागिसकेको छ र अन्तिममा नेपथ्य जो यो महिनाको लागि अर्थात असार महिनाको लागि हट प्रपर्टीको रूपमा रहेको छ यो ब्यान्ड रेडियो कान्तिपुरमा र यही ब्यान्डको नयाँ गीत छोड्दै अनि कार्यक्रम सुनिदिनु भयो, धेरै धेरै धन्यवाद भन्छु म तपाईँलाई। अनि टेक्निकली हेल्प गर्नुहुने मित्रहरू दीपकजी अनि गंगाजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै म महेश अर्को कार्यक्रममा अवश्य पनि भेट्ने नै छु। सुन्दै गर्नुहोला रेडियो कान्तिपुरका विभिन्न रमाइला रमाइला कार्यक्रमहरू।